हामी पहिला मान्छे हो, त्यसपछि के के होला, अमेरिकन, मंगोलियन, होइन भने जस्तै।
तुई अघि चार पाङ्ग्रे तिन पाङ्ग्रे भनेको छ।
अब नयाँ ढङ्गको टिम चाहिँ आउनुपर्छ, नयाँ ढङ्गको नेतृत्व जन्मिनुपर्छ, नयाँ नेताहरू आउनुपर्छ, नयाँ पार्टीहरू आउनुपर्छ। योभन्दा पुरानो पार्टीहरूले यो देशको जिम्मा लिन सक्दैन। त्यसले गर्दाखेरि त्यो अभियानमा हर्क साम्पाङ मेयर साहबसँग पनि भेट हुन सक्छ। हामी सबै मिलेर एउटा पार्टी निर्माण पनि हामी गर्न सक्छौँ। उहाँलाई अब के भन्न सकिन्छ र होइन, उहाँले शुभयात्रा हामी भन्न सक्छौँ भने नै त्यही हो शुभयात्रा। त्यहाँबाट पनि अब जो 5 करोड ल्याउनु भयो युकेबाट, हङकङबाट अझै धेरै ल्याउनुहोस्, त्यो हाम्रै देशको लागि हो, हाम्रै धरानको लागि हो, होइन, धरानकै विकासको लागि हो।
अब युके तपाईँको
त्यसले गर्दाखेरि उहाँहरूलाई त म हार्दिक शुभकामना दिन। नमस्ते, म जेन्टल लाउते, पहिचानवादी मोर्चाको सङ्घीय सदस्य र लिम्बान प्रदेश समितिको संयोजक। यो विशेष एक हप्ता अगाडि जुन रूपमा अहिले मुकुमलुङमा चाहिँ केबल कार बनाउनको लागि चन्द्र ढकाल अगाडि सरिरहेको छ, त्यो मुकुमलुङ चाहिँ आस्थाको केन्द्र, विश्वासको केन्द्र र एउटा के अरे युमा बसेको ठाउँ होइन, एउटा स्वच्छ, एउटा प्रकृतिले बनाएको ठाउँ जहाँ चाहिँ हामीले त्यसलाई चाहिँ धार्मिक स्थलको रूपमा हामी लिन्छौँ होइन, एउटा माङ्गेनाको रूपमा लिन्छौँ, एउटा शिरको रूपमा लिन्छौँ, एउटा आस्थाको केन्द्रमाथि चाहिँ त्यहाँ केबल कार बनाउन खोजेको त्यो रोक्नको लागि लगभग 5-6 वर्ष अगाडिदेखि चाहिँ निरन्तर सङ्घर्ष भइरहेको छ। त्यो रोक्ने क्रममा हिजो अस्ति भर्खरै 23 गतेतिर होइन के अरे चन्द्र ढकालले चाहिँ त्यहाँ चाहिँ शिलान्यास गर्ने काम गरे, तर चन्द्र ढकाल चाहिँ आएन। फुङलिङ नगरपालिकाको मेयर अमिर मादेन लगायतका केही टिम गएर शिलान्यास गर्ने काम गर्ने क्रममा चाहिँ हाम्रो योद्धाहरूले चाहिँ प्रतिकार गरे। प्रतिकार गर्ने क्रममा त्यहाँ झडप भयो। झडप हुने क्रममा चाहिँ त्यो शिलान्यास चाहिँ पुरै प्रशासन राखेर, सशस्त्र पुलिस राखेर र अर्को चाहिँ त्यहाँका कुण्डले मुण्डले प्रयोग गरेर चाहिँ 15-20 जना कुण्डले मुण्डले प्रयोग गरेर त्यहाँ जबरजस्त गर्न खोज्यो। त्यो यो जो हाम्रो प्रतिकार गर्ने हाम्रो योद्धाहरूमाथि उहाँले ढुङ्गा मुढा गर्नुभयो होइन, खुकुरी प्रहार गर्ने आँट गर्नुभयो। त्यस क्रममा चाहिँ हाम्रो दुईजना घाइते हुनुभएको छ, हाम्रो चन्द्र मादेन र अर्जुन लिम्बू। त्यो जो त्यहाँ चाहिँ ढुङ्गा मुढा गर्ने र अर्जुन लिम्बूले गहिरो होइन हातमाथि चाहिँ अब त्यहाँ खुकुरी प्रहार भएको छ। उहाँको बिर्तामोड बिएनसी हस्पिटलमा उपचार भइराखेको छ, अस्ति अपरेसन सफल भयो। र उहाँले काट्ने व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा चाहिँ कानुनी कारवाही हुनुपर्छ भनेर हाम्रो साथीहरूले निवेदन दिइसकेको छ होइन, सिडिओ कार्यालयमा, अब अदालतमा होइन, हाम्रो चाहिँ अब त्यो निवेदन गइसकेको छ। त्यसले गर्दाखेरि अहिले पनि हाम्रो योद्धाहरू हाम्रो लगभग 300-400 जना अहिले पनि मुकुमलुङ आसपासमै बस्नु भएको छ र जबसम्म मुकुमलुङ केबल कार खारेज हुँदैन, जो लाइसेन्स दिएको छ नेपाल सरकारले चन्द्र ढकाललाई, त्यो लाइसेन्स खारेज नभइन्जेलसम्म र जुन रूपमा चाहिँ हाम्रो मान्छेहरूमाथि खुकुरी प्रहार गर्नेहरूलाई चाहिँ कानुनी कारवाही नगरिन्जेलसम्म चाहिँ हाम्रो आन्दोलन जारी रहन्छ। र यदि प्रशासनले कारवाही गरेन भने अब जनताले नै कारवाही गर्न तयार भएको पनि म उद्घोष गर्न चाहन्छु।
यो घटना होइन, मुकुलुङ ताप्लेजुङ मुकुलुङको चाहिँ केबल कार सम्बन्धी घटना चाहिँ कसरी सुरु हुनु पुग्यो, यो चाहिँ कसरी भयो यो चाहिँ?
यो घटना चाहिँ मैले अघि भने नि, अब त्यहाँ चाहिँ फुङलिङको मेयर क्या अमिर मादेन लगायतका केही टिम, डम्बर ध्वज तुम्बाङथे भनेको पूर्व सांसद हुनुहुन्छ होइन, लगायत 5-6 जनाको नाम छ होइन। त्यहाँ सागर गौतम, अब त्यहाँ गोपाल र त्यहाँ मिना गुरुङ लगायतको 5-6 जनाको नाम आएको छ। उहाँहरूको उक्सावटमा जबरजस्त शिलान्यास गर्ने क्रममा चाहिँ त्यो घटना घट्न भयो।
यो जस्तै मान्छे काट्यो भन्दै थियो नि, काट्ने चाहिँ को व्यक्ति रहेछ, कट्टा खाने को को भयो त्यो पनि नाम भनिदिनु भयो।
हजुर, नाम चाहिँ दिपेश मेन्याङ्बो लगायतको नाम आएको छ दुई तीनजनाको, तर उहाँहरू बीच आरोप प्रत्यारोप भइराखेको छ अरे। तर हामीले प्रशासनले केही व्यक्तिहरूलाई थुनेर राखेर चाहिँ सोधपुछ अनुसन्धान चाहिँ गरिराखेको छ। वास्तविक दोषीको हो उसलाई चाहिँ छोडिनुहुन्न होइन, त्यसले गर्दा कानुनी कारवाही चलाउनुपर्छ र त्यसको लागि चाहिँ छानबिनको प्रक्रियामा छ प्रशासन।
मुकुलुङ खास गरी यसको विशेषता के के रहेको छ, 1 2 3 भनिदिनु पर्यो हजुरले।
होइन, मुकुमलुङ अघि मैले भने एउटा लिम्बू समुदायको त ठुलो एउटा आस्थाको केन्द्र हो होइन। जसरी एउटा हरेक धर्मावलम्बीहरूको एउटा केन्द्र हुन्छ क्या, जस्तै हिन्दू धर्म मान्नेहरूको लागि पशुपति हो नेपालमा, इन्डियामा जाने हो भने केदारनाथ लगायतका ठाउँहरू छ जहाँ चाहिँ तीर्थयात्रा भनेको अब हिँडेरै जानुपर्ने तीर्थस्थलहरूको रूपमा पनि त्यहाँ जाने गरिन्छ। त्यो केदारनाथ जस्तै मुकुमलुङमा पनि हिँडेरै तीर्थयात्रा गरेर त्यो डाँडामा पुगेर त्यो चाहिँ एउटा पवित्र स्थलमा त्यहाँ चाहिँ के अरे युमाले बास गरेको ठाउँमा युमाले चाहिँ पुज्ने गरिन्छ, त्यहाँ चाहिँ शक्ति माग्ने गरिन्छ, त्यहाँ चाहिँ आफ्नो भलो होस्, आफ्नो शाखा सन्तान राम्रो होस्, आफूले सम्पत्ति आर्जन होस्, जिन्दगीभर जीवनभर आफूले राम्रो होस् भनेर त्यहाँ चाहिँ होइन आफूले अब प्राप्तिको लागि त्यहाँका हामीले चाहिँ युमा माङलाई विशेष गरेर युमा नै त्यहाँ बसेको ठाउँ, त्यहाँ खेलेको ठाउँ, हुर्केको ठाउँ, पान बुनेको ठाउँ, त्यहाँका पहिला अब के अरे कृषि युगमा जुन रूपमा चाहिँ अब मान्छेहरू चाहिँ कृषि अब उसमा आउँदै थिए त्यस बेला चाहिँ उहाँले चाहिँ सिकाएको ठाउँ होइन। त्यसले गर्दाखेरि युमा माङले बास गरेको ठाउँ मुकुमलुङ, त्यसले गर्दा त्यो आस्थाको केन्द्र, विश्वासको केन्द्र होइन, त्यसको चाहिँ महत्त्वपूर्ण त्यो ठाउँ हो जहाँ चाहिँ एउटा मुकुमलुङको अर्थ पनि के हो भने मुकुम भनेको शक्ति, लुङ भनेको चट्टान ढुङ्गा, जहाँ चाहिँ त्यहाँ चाहिँ अब त्यसको धेरै हिस्ट्रीहरू छ, त्यहाँ चाहिँ बलेको ढुङ्गा थियो अरे भन्ने पनि छ होइन, शिला थियो अरे, पछि त्यो शिला चाहिँ माथि लगेर डाँडामा राख्यो, त्यसले नै पुज्ने काम गर्यो भन्ने पनि छ होइन। जहाँ चाहिँ फोहोर गर्न दिनु हुँदैन, त्यहाँ फोहोर भयो भने चाहिँ त्यहाँ विभिन्न कथाहरू पनि छ, त्यहाँ फोहोर भयो भने चाहिँ त्यसले दोष दिने होइन, दुःख दिने। त्यहाँ अब पछिल्लो चरणमा एउटा कथा पनि छ, भेडाहरू चाहिँ त्यहाँ लुकाएको युमा माङले, अनि भेडा चाहिँ चढाइसकेपछि चाहिँ त्यहाँ भेडाहरू छोडिदिएको त्यो कथा पनि छ। त्योभन्दा अझै अगाडिका धेरै मिथकहरू छ। त्यसले गर्दाखेरि त्यो चाहिँ विश्वास र आस्थाको केन्द्र, जहाँ चाहिँ के अरे फोहोर बनाउनु हुँदैन, जहाँ चाहिँ स्वच्छ सफा प्रकृति जे जे त्यही राख्नुपर्छ, त्यहाँ चाहिँ अब हामीले माग गर्दाखेरि त्यहाँ चाहिँ प्राप्ति हुन्छ भन्ने एउटा विश्वास भएको ठाउँ हो क्या। र अर्को कुरा के पनि हो भने तपाईँहरूलाई थाहा छ 2070-78तिर के अरे नेपालको होइन के अरे मन्त्री जो पर्यटन मन्त्री हुनुहुन्थ्यो रविन्द्र अधिकारी लगायत हाम्रो के अरे यति समूहको आङछिरिङ शेर्पा लगायत हेलिकप्टरबाट त्यहाँ चाहिँ केबल कार निर्माण गर्नको लागि अध्ययन गर्ने क्रममा हेलिकप्टरै दुर्घटना भएर मर्यो होइन। अनि अर्को कुरा चाहिँ त्यहाँ के अरे यति समूहकै एकजना के अरे अमेरिकामा फस्नुभयो होइन 78 सालतिर चाहिँ उहाँ होइन। त्यसले गर्दा त्यो चाहिँ एउटा आस्थाको केन्द्र, विश्वासको केन्द्र भएको हुनाले त्यहाँ चाहिँ छतछती माग्छ भन्छ क्या। त्यसले गर्दा त्यहाँ चाहिँ फोहोर बनाउनु हुँदैन, त्यहाँ जताभावी बोल्नु हुँदैन होइन। त्यसलाई चाहिँ हामीले पुकारेर राख्नुपर्छ, सफा रूपमा राख्नुपर्छ। त्यो चाहिँ एउटा एकदम विश्वासको केन्द्र भएको हुनाले त्यहाँ हामीले केबल कार बनाउनु हुँदैन भनेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यसको महत्त्वहरू चाहिँ यिनै छन् र त्यसमा अहिले 10,000 भन्दा बढी लाली गुराँसको रुखहरू चाहिँ ढाल्ने काम हुँदैछ। अस्ति हाम्रो साथीहरूले प्रतिकार गरिसकेपछि आधा चाहिँ रोकियो, तर त्यहाँ अब लाली गुराँसको रुखहरू ढालियो भने त्यहाँ पहिरो जाने सम्भावनाहरू छ। त्यहाँका ठुल्ठुलो बस्तीहरू छ त्यो आसपासमा, त्यो बस्तीहरूमा पानीको मुहान सुक्नेवाला छ। पानीको मुहान सुक्यो भने चाहिँ त्यहाँको गाउँ उजाड हुने, गाउँ बस्ती रितिने स्थितिहरू छ। अब चन्द्र ढकालले चाहिँ केबल कार बनाएर अरबौँ कमाउला, तर त्यहाँको जनताले चाहिँ के कमाउँछन्? त्यहाँको गाउँहरू उजाड हुँदैछ, त्यहाँको जनताहरूले के पाउँछन्? त्यसले गर्दाखेरि कथित विकासको नाममा त्यो विनाश हुने काम चाहिँ गरिराखेको छ। यदि विकासै गर्ने हो भने चाहिँ फुङलिङदेखि काफ्ले पाटीसम्म अहिले पनि पिच बाटो भएको छैन। बरु त्यो पिच बाटो बनाओस् न, बरु त्यहाँदेखि माथि के अरे चढ्नलाई त्यही 7-8 किलोमिटर मात्र छ, त्यतिसम्मको बाटो नै राम्रो बनाओस् दियोस् न, खानेपानीको व्यवस्था राम्रो गरिदियोस्, बस्ने ठाउँ राम्रो बनाइदियोस्, त्यो पो विकास हो त। अब इन्डियामा केदारनाथ भन्ने मन्दिर छ, त्यहाँ चाहिँ तपाईँको 22-23 छ। के इन्डियाले चाहिँ केबल कार बनाउन नसकेर हो? इन्डिया त विश्वमा उदाउँदो अर्थतन्त्रमा उदाउँदो मुलुक हो, जहाँ चाहिँ 22-23 किलोमिटर चाहिँ हिँडेर केदारनाथ तीर्थयात्रा गरेर पूजा गरेर आउँछ, त्यहाँ चाहिँ केबल कार बनाएको छैन त, इन्डियाले नसकेर हो। अनि यहाँ चाहिँ 6-7 किलोमिटर 8 किलोमिटर हिँड्ने ठाउँमा चाहिँ केबल कारै बनाउनु पर्छ भने के कारण त छैन। त्यसले गर्दाखेरि धार्मिक स्थलहरूमा चाहिँ केबल कार बनाइँदैन। र अर्को कुरा, यहाँ केबल कार बनायो भने विकास हुन्छ भन्छ क्या। के अरे चन्द्रगिरी हिल्स बनाउँदाखेरि काठमाडौँ विकास भएको छ, सबै जनताले त्यहाँ चाहिँ के अरे पुरै आर्थिक रूपमा चाहिँ अर्थतन्त्रमा उहाँहरूको विकास भएको छ त। गोर्खामा मनोकामना केबल कार बनाएको छ, के सबै गोर्खाली जनताहरूको चाहिँ विकास उन्नति प्रगति भएको छ त? दोलखामा केबल कार भएको छ, के त्यहाँ दोलखाली जनताहरूको विकास उन्नति भएको छ त? मात्र एउटा व्यक्तिको हुने हो, एउटा पुँजीपतिको चाहिँ विकास हुने हो, तर त्यहाँको जनताको हुँदैन। त्यसले गर्दाखेरि होला अरू पर्यटकीय स्थलहरूमा बनाउँदा हुन्छ, जस्तै धरानदेखि भेटारसम्म केबल कार बनाउँदा हामीलाई आपत्ति छैन, तर जुन रूपमा एउटा चाहिँ आस्थाको र विश्वासको केन्द्र मुकुमलुङमा चाहिँ त्यहाँ बनाउन दिनु हुँदैन। 1, 2, 3 बन्न हामी दिँदैनौँ, हामी सङ्घर्ष गरिराखेका छौँ। डाँडामै पुग्ने हो, तलदेखि फेददेखि टुप्पोसम्म उहाँले पुर्याउन खोजेका छन्।
तर वास्तवमा त्यहाँ पूजा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको 3 किलोमिटर तलदेखि नै पूजा सुरु हुन्छ, जहाँ चाहिँ तल एउटा गुफा जस्तो छ ढुङ्गा, त्यहाँबाट नै पूजा गर्दै गइन्छ। डाइरेक्ट माथि अब टुप्पोमै पुग्दाखेरि मुकुमलुङको वास्तविकता नै हराउँछ क्या। र त्यहाँको विषय के अरे त्यहाँ चाहिँ अध्ययन चाहिँ के छ भन्दाखेरि एउटा विश्वास चाहिँ के छ भन्दाखेरि पहिला युमा माङ चाहिँ डाँडा मात्रै, डाँडादेखि तल तल खेली आएको ठाउँहरू छ, खेल्दै खेली आएको ठाउँहरू छ। त्यसले गर्दाखेरि त्यो अब डाइरेक्ट माथि टुप्पोमा पुर्याउँदाखेरि चाहिँ त्यसको वास्तविकता पनि हराउँछ। त्यसले त्यो प्रकृतिले जे बनायो त्यो भर्जिन रूपमा नै राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो, हाम्रो माग हो।
सर, अहिले घाइतेहरूको स्थिति कस्तो छ सर?
घाइतेहरूको स्थिति अब अर्जुन लिम्बूको निकै डरमर्दो नै चोट भएको छ यस्तोमा होइन।
के केमा चोट लागेको रहेछ?
यस्तोमा त सबै नै ऊ छैन होइन, दुई ठाउँ काटिएको छ, उहाँको निकै चिन्ताजनकै छ। र चन्द्र मादेन जो पहिचानवादी मोर्चाको सङ्घीय सदस्य हुनुहुन्छ, उहाँको चाहिँ अब प्रशासन मार्फतै होइन सशस्त्रले नै कुटिएको भनेर चाहिँ हात भाँच्ने गरी कुटिएको छ दाहिने हात, र टाउकोमा चोट हुने गरी चाहिँ अब लागेको छ होइन, कुटिएको छ। उहाँ चाहिँ प्रशासन मार्फतै उहाँले चाहिँ कुट्यो भन्ने आएको छ। त्यसले गर्दाखेरि जसले होइन पुलिस प्रशासनले चाहिँ सुरक्षा दिने हो नि त, तर सुरक्षा दिनेलाई नै हात बचाइदिने, टाउको फुटाइदिने हो भने ती फुटाइदिने सुरक्षाकर्मीमाथि पनि कारवाही हुनुपर्छ भनेर हामी माग गरिराखेका छौँ।
अब तपाईँहरूको अबको दिनहरूमा चाहिँ के कस्तो योजना छ सर मुकुलुङको बारे?
जबसम्म मुकुमलुङमा केबल कारको लाइसेन्स दिएको छ चन्द्र ढकाललाई, त्यो लाइसेन्स खारेज नभइन्जेलसम्म हाम्रो निरन्तर रूपमा हाम्रो आन्दोलन जारी रहन्छ, हाम्रो सङ्घर्ष जारी रहन्छ र हामी अब सृजनशील अरू अरू आन्दोलन पनि हामी गर्छौँ। मुकुमलुङमा मात्र हामी गर्दैनौँ, अब हामी चन्द्र ढकालको घर घेर्ने काम पनि गर्छौँ। यस्तै स्थिति हो भने जो त्यहाँको मेयर अमिर मादेन लगायतका केही 5-6 जना चाहिँ पुरै उफ्रिरहेछन्, उनीहरूको घर घेर्ने पनि गर्छौँ। किनभने हाम्रो दुईजना त घाइते भइसके नि त। रगतको मैले दुई तीनचोटि भनिसकेँ, रगतको बदला हामी रगत बगाउने स्थिति आउन सक्छ। त्यसले गर्दाखेरि ब्याग सर्नुहोस्, यो मुकुमलुङ हामी सबैको सम्पत्ति हो, यो आस्था र विश्वासको केन्द्र हो होइन। यसले प्रकृतिले जे दियो त्यो रूपमै भर्जिन रूपमा चाहिँ हामीले छोड्नुपर्छ। अहिले विश्वको अभ्यासहरू हेर्ने भने पनि अहिले प्रकृतिले जस्तो दिएका कुराहरूले त्यतिकै राख्नुपर्छ भन्ने खालको अहिले अभ्यासहरू चलिराखेको छ। अनि हामी चाहिँ कथित विकासको लागि चाहिँ त्यहाँ प्रकृतिले दिएको कुराहरूलाई चाहिँ विनाश गर्ने काममा चाहिँ हामी लाग्ने त त्यो त हुँदैन नि त। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ कुनै हालतमा 1, 2, 3 केबल कार चाहिँ हामी बनाउन दिँदैनौँ।
अघि तपाईँहरूले भन्नुभयो होइन, यो आन्दोलन हुन्छ अबको दिनहरूमा, भएन भने कस्तो किसिमको आन्दोलन हुन्छ सर?
हजुर होइन, आन्दोलन त चर्किन्छ। जस्तै अहिलेसम्म ताप्लेजुङ त्यो मुकुमलुङ आसपास मात्र आन्दोलन चलेको छ। हामी अब त्यसलाई साँच्चै निर्णायक रूपमा लाने हो भने चाहिँ ताप्लेजुङ जिल्लाभरि, ताप्लेजुङका आसपास लिम्बुवान एरिया 9 जिल्लाभरि होइन, र त्यस्तै भयो भने प्रदेश 1 भित्र 14 जिल्लाभरि नै हामी सिडिओ कार्यालयहरू चाहिँ हामीले के अरे घेर्नेदेखि लिएर तपाईँको त्यस्तै पनि सुनाइ भएन भने चाहिँ चक्काजामसम्मको जानुपर्ने हुन्छ, आम हडतालसम्मको जानुपर्ने के कार्यक्रमहरू ल्याउनु पर्ने हुन्छ। त्यसले गर्दा चाहिँ हामी निर्णायक रूपमा आन्दोलनको अब तयारीहरू हामी बनाउँदैछौँ।
उहाँहरूले वार्ताको लागि बोलाउनु भएको छ कि छैन तपाईँहरूलाई?
उहाँहरूले वार्ता बोलाउनु भएको छैन, तर केही त्यहाँ जिल्लामा चाहिँ जिल्ला लेभलमा केही छलफलहरू भएको थियो। सहमति बिना चाहिँ त्यहाँ केबल कार बनाउन नदिने भनेर चाहिँ त्यहाँ सहमति भएको छ। त्यो सहमतिलाई पनि उल्लङ्घन गरेर चाहिँ जबरजस्ती उहाँहरूले चाहिँ शिलान्यास गरिसकेपछि यो घटनाहरू घट्न आएको छ।
अब लगभग कार्यक्रम अन्तिम चरणमा आइसकेको जानकारी गराउन चाहन्छौँ। जाँदा जाँदै देश विदेशमा हेर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनी दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ सर?
म विशेष त के गर्छु, मुकुमलुङ भनेको ताप्लेजुङको मात्र नभएर सिङ्गो लिम्बुवान भूमिको, सिङ्गो प्रदेश 1 को, सिङ्गो 77 जिल्ला नेपालकै त्यो प्रोपर्टी हो, सम्पत्ति हो। यो मुकुमलुङले विश्वले चिन्छ, नेपालले मात्र होइन विश्वले चिन्छ। त्यसले गर्दाखेरि त्यसको महत्त्वलाई नेपाल मात्र होइन विश्वमा चाहिँ हामीले उदाउन दिनुपर्दछ। त्यहाँ चाहिँ नेपालभित्र मात्र होइन, इन्डियादेखि विश्वका विभिन्न ठाउँका मान्छेहरू चाहिँ होइन त्यहाँ चाहिँ के अरे पूजा गर्न आउँछन् होइन। त्यसले गर्दाखेरि त्यो ठाउँलाई यही रूपमा छोडिनुपर्छ। वार्षिक 5 लाखभन्दा धेरै तीर्थयात्रीको रूपमा आएर चाहिँ त्यहाँ दर्शन गर्छन्। त्यसले गर्दा त्यो हिँडेरै जाने, 7-8 किलोमिटर हिँडेरै जाने वातावरण बनाउनुपर्छ। त्यस्तै चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूलाई एउटा एक्सर्साइज पनि हुन्छ, उहाँहरूले त्यसको वास्तविकता पनि थाहा हुन्छ। त्यहाँबाट चाहिँ अब हिमालहरू पनि त्यहीँ देख्न सकिन्छ, त्यो हिमालहरूलाई पनि नजर गर्दै होइन र त्यहाँको वास्तविकतालाई पनि के अरे अनुसन्धान गर्दै र दिमाग पनि फ्रेस हुन्छ क्या। एक किसिमको त्यो हिँड्दै जाँदाखेरि नयाँ नयाँ कुराहरू सिर्जनाहरू पनि फुट्छ क्या आफ्नो मन आफ्नो दिमागमा। त्यसले गर्दा त्यो रूपमा छोड्नुपर्छ। तर केबल कारबाट ठ्याक्कै गएर आयो भने दिमागमा त्यस्तो खालको कुराहरू फुर्दैन, बसबाट पुगियो भने पनि त्यो फुर्दैन। म उदाहरण दिन्छु, के अरे धरानदेखि त्यहाँ हाम्रो यहाँ विजयपुरमा चाहिँ साउन महिनामा त्यो बोलबम के के भन्छ नि, उहाँहरू कहाँको पान लिएर हिँडेर त्यहाँ चढाउँछन्, हिँडेरै चढाउँछन्। त्यहाँ गाडी नभएर, सुविधा नभएर हो। त्यसले गर्दाखेरि तीर्थयात्राको रूपमा त्यो छोड्नुपर्छ। मुकुमलुङले बचाउनको लागि देशभरिका र विश्वमा छरिएका मुकुमलुङलाई माया गर्ने तपाईँ हामी सबै मिलेर केबल कार बन्नबाट रोक्नुपर्छ र मुकुमलुङलाई नयाँ ढङ्गले विकास गर्दै त्यहाँको वास्तविकतालाई चाहिँ विश्वभरि छर्ने खालको काममा चाहिँ गर्नको लागि एकजुट बनाऊ भन्ने कुराहरू राख्न चाहन्छु। र विशेष गरेर मुकुमलुङ आन्दोलनमा भौतिक, आर्थिक, होइन बौद्धिक सल्लाह सुझाव जो हामीले दिँदै आउनु भएको छ उहाँहरू सबैलाई धन्यवाद पनि प्रकट गर्न चाहन्छु।
सर, अलिकति कुरा जोडिहालौँ, यही मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ स्थानीय तहको, होइन?
हजुर,
अनि यसमा के छ सर हजुरको सहभागिता?
यो चाहिँ के छ भन्दाखेरि अहिले प्रदेश 1 भित्र चाहिँ अहिले प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति बनेको छ। यहाँ चाहिँ तपाईँको लगभग लगभग 40-45वटा घटकहरू छन्। हामी सबै मिलेर सहभागी हुन्छौँ। सबैको मोर्चाले त्यहाँ चाहिँ के अरे हाम्रो संयुक्त उम्मेद्वार खडा हुन्छ, त्यसमा हाम्रो सहभागी हुन्छ, सशक्तका साथ सहभागी हुन्छ।
यही मङ्सिर 16 गतेको उपनिर्वाचनमा तपाईँहरू अगाडि बढ्नुहुन्छ?
हजुर हजुर, उपनिर्वाचन बढ्छौँ। हामी चुनाव पनि प्रयोग गर्छौँ, सडक सदन हरेक खालको आन्दोलनबाट कोशी नाम खारेजी, पहिचानको आधारमा पुनः नामाङ्कनको लागि हामी अभियान चलाइराखेका छौँ।
कुन कुन पार्टीबाट बढ्नुहुन्छ सर?
चिन्ह बनाएर संयुक्त सबै मिलेर एउटा साझा चुनाव चिन्ह बनाएर त्यहाँबाट नै हाम्रो उम्मेद्वारहरू खडा हुन्छ।
चाहनुहुन्छ?
होइन, अब अहिलेको मेयर हर्क साम्पाङले कम्तीमा पनि उहाँले भ्रष्टाचार गर्नुभएको छैन। उहाँले श्रम गरेर यो धरानले बनाउँ भन्ने अभियान उहाँले चलाइराख्नु भएको छ। यहाँको विसङ्गतिहरूले हटाउन, यहाँको मादकपान, धुम्रपान, यहाँका जो अहिले होइन लागु पदार्थले हटाउनको लागि उहाँले हप्ता हप्तामा अभियान चलाइराख्नु भएको छ, सरसफाइ अभियान चलाइराख्नु भएको छ। त्यो त आफैमा राम्रो छ नि, होइन? त्यसले गर्दाखेरि उहाँ विदेश गएर चाहिँ एउटा सुन्नेमा पारवान प्रतिमाको लागि र धरानले बनाउनको लागि उहाँले जो अब गरिराख्नु भएको छ त्यसले हामीले सम्मान गर्नुपर्ने हुन्छ।
अब सरहरूले पनि पार्टी त खोल्नु भएको छैन, होइन? मेयर हर्क साम्पाङज्यूले पनि पार्टी खोल्ने अब योजनामा छ, होइन?
हजुर,
भए मेयर हर्क साम्पाङज्यूसँगै एकै भएर पो अगाडि बढ्ने हो कि सर?
होइन, हामीले त यो देश जिम्मा लिनुपर्छ भनेर पहिचानवादी मोर्चा अगाडि बढिरहेको छ। किनभने यो देश भ्रष्टाचारले चुलुम्म डुब्या छ। यो देश अहिलेसम्मका यो सत्तामा रहेका, यो देशलाई सम्हाल्ने, यो देशलाई अहिलेसम्म चाहिँ चलाउने जो पार्टीहरू छन् ती पार्टीहरूले, ती नेताहरूले यो देशलाई बर्बाद गरिसकेका छन्। त्यसले गर्दा त्यसको विकल्पमा अब यिनीहरूले यो देशलाई चलाउन सक्दैनन्, यो देशको जिम्मा लिन सक्दैनन्। त्यसले गर्दाखेरि यो देशलाई बनाउने हो भने, यो देशलाई विकास गर्ने हो भने, साँच्चै समृद्धितिर लाने हो भने, यो देशका सबै जात जातिहरूको भाषा, धर्म, संस्कृतिको रक्षा गर्नको लागि र सबैले समान रूपमा हेरेर चाहिँ यो देशलाई अगाडि बढाउनको लागि चाहिँ यो देशको जिम्मा लिने कोही न कोही निस्किनुपर्छ। त्यसको लागि पहिचानवादी मोर्चा अगाडि बढिसकेको छ। यो यात्रामा हाम्रो मेयर हर्क साम्पाङसँग पनि एक हुन सकिन्छ, होइन? जति पनि हामी प्रगतिशील विचारधारा बोकेका र निस्वार्थका साथ हामी अगाडि बढेका जो छौँ, हामी एक ठाउँमा उभिनै पर्छ। हामी एक ठाउँमा उभिँदा मात्र यो जो अहिले के अरे प्रतिगामी तत्त्वहरू भन्छौँ नि, होइन, जसले चाहिँ देश चुलुम्म डुबाए नि, यिनीहरूलाई चाहिँ देशबाटै होइन अबको चुनावहरूमा चाहिँ उनीहरूलाई चाहिँ होइन धुलो चटाएर चाहिँ अब नयाँ ढङ्गको टिम चाहिँ आउनुपर्छ, नयाँ ढङ्गको नेतृत्व जन्मिनुपर्छ, नयाँ नेताहरू आउनुपर्छ, नयाँ पार्टीहरू आउनुपर्छ। योभन्दा पुरानो पार्टीहरूले यो देशको जिम्मा लिन सक्दैन। त्यसले गर्दाखेरि त्यो अभियानमा हर्क साम्पाङ मेयर साहबसँग पनि भेट हुन सक्छ। हामी सबै मिलेर एउटा पार्टी निर्माण पनि हामी गर्न सक्छौँ। उहाँलाई अब के भन्न सकिन्छ र, होइन, उहाँले शुभयात्रा हामी भन्न सक्छौँ भन्ने नै त्यही हो, शुभयात्रा। त्यहाँबाट पनि अब जो 5 करोड ल्याउनु भयो युकेबाट, हङकङबाट अझै धेरै ल्याउनुहोस्, त्यो हाम्रै देशको लागि हो, हाम्रै धरानको लागि हो, होइन, धरानकै विकासको लागि हो।
अब युके पछाडि
त्यसले गर्दाखेरि उहाँहरूलाई त म हार्दिक शुभकामना दिन चाहन्छु।
ओके, समय दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you sir.
धन्यवाद सर।
हामी पहिला मान्छे हो, त्यसपछि के के होला, अफ्रिकन, अमेरिकन, मङ्गोलियन, होइन भने जस्तै।
अघि चार पाङ्ग्रे तिन पाङ्ग्रे भनेको छ।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.